ल, सबैजनालाई एकदम हार्दिक स्वागत छ हाम्रो लोकसेवाको जीके को क्लासमा। र हामी नेपालको भूगोल भन्ने च्याप्टर अध्ययन गर्दै थियौँ, जहाँ हामीले हिजोको क्लासमा यो हिम श्रृङ्खला हैन, हिमालसँग रिलेटेड कुराहरू पढेका थियौँ, झरनासँग रिलेटेड कुरा पनि पढेका थियौँ। अब आजको क्लासमा चाहिँ हामी पानी विशेष क्लास छ। आज चाहिँ खास गरी हामी नदी र तालहरूको विषयमा छलफल गर्छौँ। नदीको विषयमा भ्यायौँ भने तालहरूको विषयमा पनि आज हामी डिस्कस गर्छौँ है। अब नदीबाट तपाईहरुलाई के क्वेसन सोध्ला त, नदीबाट कस्तो क्वेसनहरू आउला त भन्नुहुन्छ भने नेपालका नदीहरूको प्रकार, first class river, second class river, third class river के हो यो भनेको, अनि कस्ता कस्ता नदीहरू पर्छन्, केही इक्जाम्पलहरू हामी हेर्छौँ। अनि खास गरिकन नेपालको तीनवटा नदीहरू एकदम मुख्य नदीहरू छन्, तीनटा नदी, कोशी, गण्डकी र कर्णाली, सप्तकोशी, सप्तगण्डकी र सप्तकर्णाली। कुन कुन नदीहरू पर्छन् यसमा, अनि ती नदीहरू सहायक नदीहरूको खास विशेषताहरूको कुराहरू पनि हामी सबै पढ्छौँ यसमा। ल अब हेर्नुहोस्, सुरुमा नदीको कुरा गर्दाखेरि हेर्नु है, नदी भनेको कुनै ठाउँबाट उत्पत्ति हुन्छ। अब कसरी उत्पत्ति होला नदी भन्नु त? अब हिमालको हिउँ पग्लेर पनि नदी उत्पन्न हुन सक्छ। जस्तो हिमालको हिउँ पग्लियो अनि पानी बन्यो, त्यो पानी बिस्तारै बिस्तारै बढ्दै बढ्दै गएपछि नदी एउटा बन्न सक्छ। हिमालको हिउँ पग्लेर नदी बन्न सक्छ। अथवा भनौँ काहीँ मूल फुट्यो होइन, तलपट्टि कुनै चट्टानमा त्यो चट्टान फुट्यो, मूल फुटेर त्यहाँबाट पानी निस्क्यो भने बिस्तारै बिस्तारै त्यो नदी बन्न सक्छ। मतलब मैले भन्न खोजिरहेको छु के भने नदी काहीँ न काहीँबाट उत्पत्ति हुन्छ र नदीको उत्पत्ति हुने बिन्दुलाई हामी के भन्छौँ? सोर्स भन्छौँ। के भन्छौँ? सोर्स, यानि कि स्रोत भनेर भन्छौँ। अब नदी उत्पत्ति भयो, नदी बग्दै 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 जान्छ यसरी। तर बग्दै बग्दै जाँदाखेरि विभिन्न सानातिना नदीहरू आएर जोडिन्छ। एउटा ठुलो नदीमा के हुन्छ? विभिन्न सानोतिनो नदीहरू आएर जोडिन्छ। त त्यस्ता सानातिना नदीहरूलाई हामी के भन्छौँ? सहायक नदी भन्छौँ। के भन्छौँ? सहायक नदी। अङ्ग्रेजीमा भन्नुपर्दा ट्रिब्युटारिज भनेर भनिन्छ। र एउटा ठुलो नदीबाट सानातिना नदीहरू बाहिर पनि जान्छन्, बाहिर पनि। यस्ता नदीहरूलाई हामी भन्छौँ शाखा नदी। के भन्छौँ? शाखा नदी, अर्थात् ब्रान्चेस भनेर भन्छौँ। र नदी टुङ्गिने ठाउँलाई हामी के भन्छौँ? नदी टुङ्गिने ठाउँलाई नदीको मुख भनिन्छ। जहाँ नदी गएर अन्त्य हुन्छ त्यसलाई भनिन्छ मुख, माउथ भनेर भनिन्छ। अब हेर्नुहोस्, नदीले के बोक्छ? नदीले बोक्छ बालुवा। नदीले के बोक्छ? बालुवा बोक्छ। अब त्यो बालुवा नदीले अन्तिममा गएर कहाँ गएर थुपारिदिन्छ? नदी अन्त्य हुने ठाउँमा थुपारिदिन्छ, मतलब कि नदीको मुखमा गएर थुपारिदिन्छ। सो यहाँ एउटा बालुवाको के भन्छ? संरचना बन्छ। एउटा बालुवाको के भन्छ? संरचना बन्छ। यो संरचनालाई हामी के भन्छौँ? रिभर डेल्टा। याद गरिराख्नुहोस्, नदीले बनाउने संरचनालाई भनिन्छ रिभर डेल्टा। र विश्वको सबैभन्दा धेरै बालुवा बोक्ने नदी कुन हो? ह्वाङहो नदी। चाइनाको दुःख, yellow river, sorrow of China भनेर चिनिने ह्वाङहो नदीले सबैभन्दा धेरै बालुवा बोक्छ भने विश्वको दोस्रो धेरै बालुवा बोक्ने नदी भनेको पड्के नेपालकै हो, सप्तकोशी नदी। धेरै बालुवा बोक्ने ह्वाङहो, दोस्रो धेरैमा चाहिँ नेपालको सप्तकोशी नदी आउँछ। ठिक। ल अब हेर्नुहोस्, नदीले बनाउने आकार कस्तो हुन्छ? भी आकार। यो भनेको बुझ्नुहुन्छ, जस्तो मानिलिउँ अब पहाडबाट कुनै अग्लो पहाड छ हो, अब पहाडबाट नदी बग्न थाल्यो। नदी बग्दाखेरि के हुन्छ? नदीले आफ्नो वरपर भएका माटो साटो बगाइदिन्छ। नदीको यति पावर हुन्छ, नदी बगिराखेको छ, पानी बगिराखेको छ भने त्यसले चट्टानलाई पनि फोडिदिन्छ पुरै। त मानिलियो कुनै ठाउँबाट नदी यसरी बगिराखेको छ भने त्यो नदी बगिसकेपछि त्यो ठाउँमा एउटा भी आकार बन्छ क्या। कस्तो बन्छ? भी आकार बन्छ। जस्तो मानिलिउँ यस्तो खालके खाल्डो थियो अरे, यो खाल्टोबाट पानी यसरी बगिराखेको थियो अरे, र यो खाल्टो अन्तिममा गएर कस्तो हुन्छ? यस्तो भइदिन्छ। किनकि नदीले पुरै यसको तलको जमिनको चट्टान फुटाउँदै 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 लग्छ र नदीले यस्तो खालको आकार बनाइदिन्छ, यसरी नदी बग्न थाल्छ। यसलाई भनिन्छ भी आकार। सो नदीले बनाउने आकार भनेको भी आकार हो। र नेपालको नदीबाट हामी प्राय के निकाल्छौँ? विद्युत निकाल्छौँ। पछि एउटा टपिक म तपाईँलाई पढाउँछु, जब नेपालको आर्थिक अवस्था बनाउँछु त्यहाँ म जलविद्युतको कुरा गर्छु, म त्यहाँ जलविद्युतकै मात्रै कुरा गर्छु। अहिले म धेरै जलविद्युतको कुरा गर्दिनँ, बस यति कुरा थाहा पाइराख्नुहोस् कि नेपालको नदीहरूको क्षमता कति छ? 83,000 मेगावाट विद्युत निकाल्न सक्ने भन्ने क्यापासिटी छ। नेपालको टोटल पोटेन्सियल क्यापासिटी 83,000 मेगावाट। यो कसरी थाहा भयो भन्दा एकजना मान्छे थिए हरिमान श्रेष्ठ भन्ने मान्छे। यो हरिमान श्रेष्ठले अमेरिकामा यो पिएचडी गर्नको लागि एउटा रिसर्च गरेका थिए र नेपालको नदीहरूको कति छ जलविद्युत क्षमता भनेर उनले रिसर्च गर्दाखेरि 83,000 मेगावाट आयो। त्यही भएर हरिमान श्रेष्ठलाई नेपालको बिजुली बाजे भनेर पनि चिनिन्छ। ठिक छ। ल, अब नदीहरूको वर्गीकरणमा जाउँ। नदीहरूको डिभिजन, नदीहरूको क्लासिफिकेसन, क्लासिफिकेसन अफ the rivers. नदीहरूको वर्गीकरण दुई प्रकारले गरिन्छ। एउटा प्रवाह क्षेत्रको आधारमा, अर्को उत्पत्ति क्षेत्रको आधारमा। एउटा प्रवाह क्षेत्र मतलब कहाँ कहाँ नदी बग्छ त्यसको आधारमा नेपालका तीनवटा नदीहरू छन्, मतलब तीन प्रकार छन्, कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश। कोशी प्रदेशमा पनि 7वटा नदी पर्छन्, गण्डकीमा पनि 7वटा, कर्णालीमा पनि 7वटा। त हाम्रो ताप्लेजुङदेखि रसुवा जिल्लासम्म, ताप्लेजुङको कञ्चनजङ्घा हिमालदेखि रसुवाको लाङटाङ हिमालसम्म बग्ने नदीहरू भनेको कोशी नदी हो, त्यही भएर त्यसलाई कोशी प्रदेश भनिन्छ। रसुवाको लाङटाङ हिमालदेखि म्याग्दीको धौलागिरी हिमालसम्म गण्डकी नदी बग्छ, त्यही भएर त्यो क्षेत्रलाई गण्डकी प्रदेश भनिन्छ। र म्याग्दीको धौलागिरी हिमालदेखि दार्चुलाको व्यासऋषि हिमालसम्म कर्णाली नदी बग्छ, त्यही भएर त्यसलाई कर्णाली प्रदेश भनिन्छ। सिम्पल। तपाईँले याद गर्नुपर्ने के हो? ताप्लेजुङबाट रसुवा कोशी प्रदेश, रसुवाबाट म्याग्दी गण्डकी प्रदेश, म्याग्दीबाट दार्चुला कर्णाली प्रदेश। बुझ्यो? ताप्लेजुङ, रसुवा, म्याग्दी, दार्चुला, ताप्लेजुङ, रसुवा, म्याग्दी, दार्चुला, ये चारवटा जिल्लाको नाम त याद गर्नुपर्ने हो। Taplejung to Rasuwa Koshi, Rasuwa to Myagdi Gandaki, Myagdi to Darchula Karnali. Important चाहिँ के छ भने यो उत्पत्ति क्षेत्रको आधारमा बग्ने नदीहरू चाहिँ इम्पोर्टेन्ट छ है। यो चाहिँ अलिक सोधेको पनि छ तपाईँहरूलाई। मतलब नदी कहाँबाट उत्पत्ति हुन्छ त्यसको आधारमा नेपालमा तीन प्रकारका नदीहरू छन्, first class river, second class river, third class river. प्रथम स्तर, द्वितीय स्तर र तृतीय स्तरको नदी। प्रथम स्तर भनेको के हो? त्यस्तो खालके नदीहरू जुन हिमालबाट उत्पत्ति हुन्छ त्यसलाई भनिन्छ प्रथम स्तरको नदी। मतलब हिमालको हिउँ पग्लेर बन्ने नदीलाई भन्छौँ हामी फर्स्ट क्लास रिभर। र यस्तो फर्स्ट क्लास रिभरहरू के को लागि प्रयोग गरिन्छ? अब हेर्नुहोस्, हिमालमा के हुन्छ? हिमालमा एकदमै ठाडो भिरालो हुन्छ। अब ठाडो भिरालो भइसकेपछि नदीहरूको प्रवाह, नदीहरूको स्पिड, नदीहरूको वेग पनि एकदम धेरै खतरनाक हुन्छ, एकदम स्पिडमा आइराखेको हुन्छ नदीहरू। एकदमै स्पिडमा बग्ने नदीबाट हामीले विद्युत निकाल्न सक्छौँ, किनकि त्यो स्पिडमा बगेको नदीले टर्बाइनलाई घुमाउँछ, टर्बाइनलाई एकदम स्पिड घुमाउँछ र टर्बाइन जति स्पिड घुमायो त्यति धेरै विद्युत निक्लिन्छ। त्यही भएर प्राय जसो नेपालका प्रथम स्तरका नदीबाट चाहिँ विद्युत निकालिन्छ। मेन गरी के गरिन्छ? विद्युत निकालिन्छ। र नेपालमा प्रथम स्तरका नदीहरू जम्मा कतिवटा छन्? टोटल 22वटा छन्। नेपालमा प्रथम स्तरका नदीहरू टोटल 22वटा छन्। सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णाली र महाकाली। सप्तकोशीको 7वटा, सप्तगण्डकीको 7वटा, सप्तकर्णालीको 7वटा र एउटा महाकाली, हाम्रो उताको बोर्डर, नेपाल इन्डियाको पश्चिमी बोर्डर महाकाली। त यो 22वटा नदीहरूलाई हामी प्रथम स्तरको नदी भन्छौँ। अर्को छ द्वितीय स्तरको नदी। द्वितीय स्तर भनेको के? महाभारत क्षेत्रबाट। महाभारत क्षेत्र भनेको के हो? 1872 मिटरदेखि 3500 मिटरसम्मको उचाइको क्षेत्रलाई हामी महाभारत रेन्ज भनेर भन्छौँ। महाभारत पर्वत श्रृङ्खला पनि भनिन्छ। यो महाभारत क्षेत्रबाट चाहिँ मूल फुटेर नदीहरू बनिराखेका हुन्छ। यस्ता नदीहरूलाई दोस्रो स्तरको नदी भनिन्छ। महाभारत पर्वतबाट निस्किने नदी।
र यो दोस्रो स्तरको नदीहरूलाई के को लागि प्रयोग गरिन्छ? खास गरिकन सिँचाइको लागि प्रयोग गरिन्छ, खानेपानीका लागि भनौँ, मेन गरी खानेपानी र सिँचाइको लागि प्रयोग गरिन्छ। अब धेरै जनसङ्ख्या त हाम्रो तराईमा छ, त्यही भएर तराईका नदीहरू एकदमै फोहोर हुन्छन्, हिमालका एकदम क्लिन हुन्छन्, पहाडका पनि लगभग लगभग क्लिनै हुन्छ। अब काठमाडौँ जस्तो ठाउँमा चाहिँ क्लिन हुँदैन किनकि धेरै जनसङ्ख्या छ, नत्र पहाडको अरू अरू एरियामा नदीहरू सफै हुन्छन्। त्यही भएर प्रायः जसो खानेपानीको लागि प्रयोग गरिन्छ र सिँचाइको लागि पनि प्रयोग गरिन्छ। अब दोस्रो स्तरको नदीको त केही इक्जाम्पलहरू, एकदम नाम चलेका नदी, मेची नदी, बागमती नदी, कमला नदी, काठमाडौँका छन् नि बागमती, विष्णुमती, हनुमन्ते, काठमाडौँका नदीहरू, ती सबै दोस्रो स्तरका नदीहरू हुन्, दोस्रो स्तरका। सिमिलरली मेची नदी, हाम्रो पूर्वको मेची नदी जसलाई भारतमा महानन्दा भनिन्छ, त्यो पनि दोस्रो स्तरको नदी हो मेची। त्रियुगा नदी नेपालमा पहिलोचोटि नहर चन्द्र शमशेरको पालामा बनेको थियो नहर, जसलाई चन्द्र नहर भनिन्छ। सप्तरी जिल्लामा यो त्रियुगा नदी भनेको उदयपुर हुँदै सप्तरी हुँदै आउँछ। सप्तरी जिल्लामा नहर बनेको छ एउटा, त्यो नहर भनेको नेपालको पहिलो नहर हो, त्यसलाई भनिन्छ चन्द्र नहर। त्यो चन्द्र नहर कुन नदीमा बनेको छ? त्रियुगा नदीमा। एउटै नामले दुईतिर बग्ने नदीको नाम हो राप्ती नदी। एउटै नामले दुईतिर बग्ने नदीको नाम हो राप्ती नदी। यो पनि दोस्रो स्तरको। एउटा छ कर्मनाशा भन्ने, यो तपाईँलाई लोकसेवामा सोधेको पनि छ। यो कर्मनाशा नदी भनेको कहाँ छ भने नि हाम्रो यहाँ ललितपुर तपाईँलाई थाहा होला, कति अब काठमाडौँमा बस्नु भएको छ, यहाँ ललितपुरमा एउटा गोदावरी भन्ने ठाउँ छ। तपाईँ सातो बाटोबाट भित्र छिर्नुभयो हात्तीवन, हात्तीवनबाट भित्र छिर्नु भने गोदावरी। त्यहाँ गोदावरीमा एउटा पहाड छ क्या, एउटा पर्वत छ, त्यो पर्वतबाट यो नदी उत्पत्ति हुन्छ, कर्मनाशा भन्ने नदी। त यो गोदावरी पर्वतबाट कस्तो बग्छ भने उत्तरतिर बग्छ क्या, कता बग्छ? उत्तरतिर बग्छ। नदीहरू प्राय कस्तो हुन्छ भने उत्तरबाट दक्षिणतिर बग्ने हो, किनकि हाम्रो उत्तरतिर हिमालय छ, दक्षिणतिर तराई छ। त हिमाल भनेको उचाइमा हुन्छ, तराई भनेको कम उचाइमा हुन्छ। जहिले पनि नदी भनेको हाइएस्ट अल्टिट्युडबाट लोएस्ट अल्टिट्युडमा फ्लो हुन्छ। तर यो कर्मनाशा नदी चाहिँ के छ? दक्षिणबाट उत्तरतिर बग्छ, किनकि त्यहाँको ल्यान्ड टेक्स्चर नै त्यसरी बनेको छ कि यो हाम्रो ललितपुरमा दक्षिणतिर चाहिँ अलि हाइएस्ट अल्टिट्युड छ, उत्तरतिर चाहिँ अलिकति कम अल्टिट्युड छ। त्यो टेक्स्चर, ल्यान्डको टेक्स्चर त्यसरी बनेको छ। त्यही भएर दक्षिणबाट उत्तरतिर यो नदी बग्छ, त्यस कारणले यसलाई उत्तर वाहिनी भन्छन्। उत्तर वाहिनी भनेर कुन नदीलाई चिनिन्छ? कर्मनाशा नदी। यो पनि दोस्रो स्तरको नदी। अर्को छ तेस्रो स्तर। तेस्रो स्तरको नदी भनेको चुरे पर्वत क्षेत्रबाट उत्पत्ति हुने नदी। 1872 मिटरसम्मको उचाइ त्यहाँबाट निक्लिने नदीहरूलाई तेस्रो स्तरको नदी भनिन्छ। र यो तेस्रो स्तरको नदीलाई हामी अर्को नामले के चिन्छौँ? यसलाई खरे खोला पनि भनिन्छ। खरे खोला भनेको के हो? पानी परेको बेलामा चाहिँ टन्ने पानी हुन्छ, बाढी आउँछ, तर हिउँदको बेलामा, जाडोको बेलामा पुरै सुक्खा राम, ठन्डा रामै हुन्छ, पानी नै हुँदैन। त्यसलाई हामी तेस्रो स्तरको नदी भन्छौँ। र यसलाई विनाशकारी नदी पनि भनिन्छ। किन विनाशकारी भनिन्छ? किनकि चुरे पर्वत क्षेत्रको माटो भनेको बलौटे पत्थरिलो माटो हो। बलौटे पत्थरिलो माटो भनेको एकदम खुल्ला हुन्छ, बलौटा र पत्थर मिलेर बनेको हुन्छ, त्यसको कोहेसिभ फोर्स धेरै हुँदैन, मोलिक्युल्सहरू टाइट भएर बसेको हुँदैन। त्यही भएर अलिकति पानी आउने बित्तिकै त्यो माटोलाई बगाएर लग्छ। त्यही भएर त राष्ट्रपति चुरे तराई संरक्षण कार्यक्रम जर्मनीको सहयोगमा 37वटा जिल्लामा लागू भइसकेको छ। चुरे क्षेत्रमा राष्ट्रपति चुरे तराई संरक्षण कार्यक्रम सुरु भएको छ। यसैलाई विनाशकारी नदी पनि भनिन्छ। अब हाम्रो नेपालमा त कति नदी कति नदी, अब तपाईँ यो बाटो बाटोमा हिँड्नुभयो भने कति सानातिना नदीहरू तपाईँले देख्नुहुन्छ, ती सबै खरे खोलाहरू हुन्, सबै चुरे क्षेत्रबाट निक्लेका नदीहरू हुन्। बकैया, हर्दिनाथ, गच्छे खोला, शीत खोला, तिलुवे, सिरसिला, रतुवा, हाम्रो सुनसरी खोला, सबै। तेस्रो स्तरका नदी चाहिँ यति उति भनेर हामीले भन्न सक्दैनौँ, यी चाहिँ असङ्ख्य मात्रामा छ, धेरै छन्। ठिक छ? ल, त यो प्रथम स्तर, द्वितीय स्तर र तृतीय स्तर, तेस्रो स्तरको नदीहरू तपाईँहरूले थाहा पाइराख्नु। अब जाउँ नेपालका प्रमुख ठुला तीनवटा नदीहरूको विषयमा जानकारी लिन। सबैभन्दा सुरुमा सप्तकोशी नदी।
सप्तकोशी नदी कहाँबाट उत्पत्ति हुन्छ? हिमालबाट उत्पत्ति हुन्छ र गङ्गा नदीमा गएर अन्त्य हुन्छ। नेपालका सबै नदीहरू कहाँ गएर अन्त्य हुन्छ? गङ्गा नदीमा। नेपालका प्राय 99% नदीहरू गङ्गा नदीमा गएर अन्त्य हुन्छ। इन्डियामा छ गङ्गा नदी र त्यो गङ्गा नदी गएर अन्तिममा कहाँ इन्ड हुन्छ? बङ्गालको खाडीमा। र बङ्गालको खाडी छ हिन्द महासागरमा। सो नेपालका नदीहरू फाइनल्ली पुग्ने कहाँ हो? इन्डियन ओसियनमा पुग्ने हो, हिन्द महासागरमा पुग्ने हो। उत्पत्ति हुन्छ हाम्रो तिब्बतीय हिमालबाट र अन्त्य हुन्छ गङ्गा नदीमा। अब हेर्नुहोस्, अब सप्तकोशी नदीको सातवटा नदीहरू हेर्नु है त, के के छ? तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी र इन्द्रावती। तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी र इन्द्रावती। यो मैले पूर्वदेखि पश्चिमको तपाईँहरूलाई क्रम लेखिदिएको, किनकि लोकसेवाले तपाईँलाई कुनै चारवटा नदीहरू दिन्छ र पूर्वदेखि पश्चिमको क्रम तपाईँ मिलाउनुहोस् भनेर दिन्छ। त्यही भएर यो जान्न जरुरी छ। मैले एउटा ट्रिक पनि राखिदिएको छु माथि, हेर्नुहोस् त। तराई अनि दुन क्षेत्र लिन खोज्दा गोर्खालीको तागतले बेलायतीलाई सुताइदियो। तराई अनि दुन क्षेत्र लिन खोज्दा गोर्खालीको तागतले बेलायतीलाई सुताइदियो। तराईबाट तमोर, अनीबाट अरुण, दुनबाट दुधकोशी, लिनबाट लिखु, तागतबाट तामाकोशी, सुताइदियो। सुबाट सुनकोशी, ईबाट इन्द्रावती। यसरी तराई अनि दुन क्षेत्र लिन खोज्दाखेरि गोर्खालीको तागतले बेलायतीहरूलाई सुताइदियो भनेर तपाईँहरूले याद गर्न सक्नुहुन्छ। तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी, इन्द्रावती। अब कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँहरूलाई नदीहरूको विभिन्न नामहरू पनि सोधिराखेका हुन्छ कि फलाना नदीको नाम के हो, ढिस्काना नदीको यो पौराणिक नामहरू के हो भनेर सोध्छ। यो तमोर नदीलाई हामी के भन्छौँ? दुखधी भन्छौँ। तमोर नदीको अर्को नाम के हो? दुखधी। अरुण नदीको अर्को नाम के हो? महाप्रभा। महाप्रभा पौराणिक नाम। दुधकोशीलाई के भनिन्छ? भद्रावती। दुधकोशीलाई भद्रावती। हनुमन्तेलाई हनुमती, टुकुचा नदीलाई इच्छुमती, चेपे नदीलाई चम्पावती, झिमरुक नदीलाई धर्मावती। यस्ता वतीहरू छन्। के के अरे? दुधकोशी भनेको भद्रावती, हनुमन्ते भनेको हनुमती, टुकुचा नदीलाई इच्छुमती, चेपे नदीलाई चम्पावती, झिमरुक नदीलाई धर्मावती। यस्ता नामहरू छन्। लिखु नदीलाई वरुण पनि भनिन्छ, वरुण नदी। सुनकोशीलाई सुभस्रवा। सुनकोशी नदीको अर्को नाम के हो? सुभस्रवा। इन्द्रावती नदीलाई सत्यवाहिनी। इन्द्रावती भनेको सत्यवाहिनी। अब हेर्नुहोस्, यो सप्तकोशी नदीको कुरा गरौँ। हेर्नु है, सप्तकोशी नदी नेपालको सबैभन्दा ठुलो नदी। नेपालको सबैभन्दा ठुलो नदी कुन हो? हाम्रो सप्तकोशी नदी। र लामोमा पनि हेर्नुहुन्छ भने 720 किलोमिटर लामो छ। नेपालको सबैभन्दा लामो नदी कुन हो भन्नु त मलाई? Please comment.
Karnali.
Karnali.
Karnali. लम्बाइ कति हो कर्णालीको?
507।
507। कर्णालीको लम्बाइ हो 507, एकदम ठिक, 507 किलोमिटर हो। तर ध्यान दिएर हेर्नु, कोशी नदीको लम्बाइ 720 किलोमिटर छ। त्यसो भए त नेपालको सबैभन्दा लामो नदी त कोशी हुनुपर्ने हो, कसरी कर्णाली भयो? कसरी भयो भने जुन यो 720 किलोमिटर मध्येको 361 किलोमिटर छ नि, यो 361 किलोमिटर तिब्बतमा पर्छ क्या। किनकि सप्तकोशी नदी भनेको तिब्बततिर भएको हिमालबाट उत्पत्ति हुन्छ नि त। त्यस कारणले गर्दाखेरि यो 720 किलोमिटर लामो हो एक्चुअल्ली चाहिँ। खासमा कोशी, कर्णाली र गण्डकीमा कोशी नदी लामो हो खासमा चाहिँ, तर नेपालमा पर्ने जुन भूभाग छ नि, त्यो भूभागमा हेर्ने हो भने चाहिँ सप्तकोशी के अरे कर्णाली चाहिँ लामो हो। कर्णाली 507 छ, तर सप्तकोशीको नेपालमा कति पर्छ? 720 के अरे 720मा 361 घटाउनु भयो भने 359। त सप्तकोशी नदी भनेको 359 किलोमिटर मात्रै लामो छ नेपालमा। त्यही भएर सबैभन्दा लामो नदी भनेको कर्णाली भयो, नत्र कोशी हुन्थ्यो। बुझ्यो? ल, त्यो नेपालको सबैभन्दा ठुलो नदी हो हाम्रो कोशी नदी। अब हाम्रो कोशी नदीको अर्को विशेषता के हो? विश्वको दोस्रो ठुलो बालुवा बोक्ने नदी कोशी नदी। अनि कोशी नदीमा एउटा यहाँ तपाईँले देखिराख्नु भएको छ अरुण भन्ने, अरुण। यो अरुण नदी भनेको विश्वको सबैभन्दा अग्लो स्थानबाट बग्ने नदी हो। के अरे? विश्वकै, नेपालको होइन त, विश्वकै सबैभन्दा अग्लो स्थानबाट बग्ने नदी कुन हो भन्दा अरुण नदी। कति अग्लो? 8012 मिटरको उचाइबाट, 8012 मिटरको उचाइबाट अरुण नदी बग्छ। त्यही भएर यो भनेको सबैभन्दा उचाइबाट बग्ने नदी अरुण नदी। अनि हाम्रो विश्वको सबैभन्दा गहिरो उपत्यका कुन उपत्यका? अरुण उपत्यका। यही अरुण नदीले बनाएको अरुण उपत्यका। अनि यो सप्तकोशी नदीलाई भारतमा के भनिन्छ?
बिहारको दुःख।
भारतमा यसलाई दामोदर नदी भन्छन्, बिहारको दुःख पनि भन्छन्।
ए।
मेची नदीलाई भारतमा के भनिन्छ? महानन्दा। मेची नदीलाई महानन्दा। महाकाली नदीलाई भारतमा गएपछि शारदा। कोशी नदीलाई भारतमा दामोदर, गण्डकीलाई गण्डक, कर्णालीलाई घाघरा। यी भारतका नामहरू, मेचीको महानन्दा, महाकालीको शारदा, कोशीलाई दामोदर, गण्डकीलाई गण्डक, कर्णालीलाई घाघरा। ठिक छ। अनि हाम्रो यो जुन कोशी नदी छ, कोशी नदीमा हाम्रो एउटा गेट बनेको छ, ढोका छ, ढोका। हाम्रो यो सप्तरी जिल्लामा, सुनसरी र सप्तरी जिल्लाको बोर्डरमा, सरी सुनसरी सप्तरी होइन, सप्तरी र सिराको बोर्डरमा एउटा बनेछ बोर्डर गेट, ढोका, इन्डियाको सहयोगमा ढोका बनेको छ। कतिवटा ढोका छ भन्नु त ल? कतिवटा? 56वटा ढोका छ। कतिवटा ढोका छ? टोटल 56वटा ढोका छ।
56।
कोशी ब्यारेज भन्दैनन्, तपाईँले सुन्नु भएको होला। यो कोशी ब्यारेज भनेको भारतको सहयोगमा बनेको हो। र त्यही भएर जस्तो नेपालमा मानिलिउँ एकदमै बाढी आयो भने यो ढोकाहरू खोलिदिने चलन छ। अनि यो ढोका 56का 56वटा ढोका खोलिदियो भने के हुन्छ? उहाँ इन्डियाको बिहार पुरै डुब्छ। त्यही भएर सप्तकोशी नदीलाई के भन्छौँ हामी? बिहारको दुःख भनेर पनि भन्छौँ। त्यस कारणले गर्दाखेरि एउटा टापु छ जसलाई भनिन्छ श्रीलङ्का टापु। श्रीलङ्का टापु भनेको के हो? कोशी नदीले बालुवा त बोक्छ। त के हुन्छ भने कुनै कुनै ठाउँमा कोशी नदीले बिचमा एउटा आइल्यान्ड जस्तो बनाइदिन्छ क्या, टापु बनाइदिन्छ ठाउँ ठाउँमा। जस्तो हाम्रो सुनसरी जिल्लामा, सप्तरी जिल्लामा, उदयपुर जिल्लामा चाहिँ यो कोशी नदीले टापु बनाइदिन्छ। त्यो टापुलाई भनिन्छ श्रीलङ्का टापु। के भनिन्छ? श्रीलङ्का टापु। ठिक छ। अब यहाँ हेर्नुहोस् अर्को, यो हाम्रो नदीहरू सप्तकोशी नदीमा बग्ने अरू अरू नदीहरूको यहाँ दोभान स्थलहरू, तपाईँलाई यो दोभान स्थलहरू पनि सोधिराखेका हुन्छ। जस्तो सुनकोशी नदी र तमोर नदीको दोभान स्थललाई के भनिन्छ? बराह क्षेत्र। हाम्रो बराह क्षेत्र भनेको सुनसरी जिल्लामा पर्यो है। म बस्ने जिल्ला भनेको सुनसरी जिल्ला हो, मेरो घर। सुनकोशी नदी र तमोर नदीको सङ्गम स्थललाई दोभानलाई के भनिन्छ? बराह क्षेत्र। दुईटा नदी नै मिसिने ठाउँलाई दोभान, तिनवटा नदी मिसिने ठाउँलाई त्रिवेणी भनिन्छ। त यहाँ सुनकोशी र तमोरको बराह क्षेत्र। सुनकोशी नदी र इन्द्रावती नदीको दोभानलाई के भनिन्छ? दोलाल घाट, काभ्रे पलाञ्चोकको दोलाल घाट। सुनकोशी र तामाकोशीको खुरकोट। सुनकोशी र दुधकोशीको जयराम घाट। सुनकोशी र सरी अरुण नदी र तमोर नदीको टाक्सिला, अरुण र तमोरको हाम्रो टाक्सिला। यो दुधकोशी र यो सुनकोशी होइन है, दुधकोशी र तमोर नदीको चाहिँ भोजपुरको पगनाम। यो हाम्रो केही केही दोभान स्थलहरू। ल अब अर्को जाउँ गण्डकी नदीमा। गण्डकी नदी कहाँबाट उत्पत्ति हुन्छ? मुस्ताङ हिमालबाट, अन्त्य हुने गङ्गामा नै हो। नेपालका सबै नदीहरू मैले भने गङ्गा नदीमै गएर अन्त्य हुन्छ। अब गण्डकीमा 7वटा, त्रिशुली, बुढी गण्डकी, दरौदी, मर्स्याङ्दी, मादी, सेती गण्डकी र काली गण्डकी, 7वटा नदी छन्। एउटा ट्रिक राखिदिएको छु मैले, हेर्नुहोस्। त्रिबुद्धलाई आफ्नो मनमा सेका, त्रिबुद्धलाई आफ्नो मनमा सेकाएर राख, सेका। त्रिबाट त्रिशुली, बुबाट बुढी गण्डकी, दबाट दरौदी, मबाट मर्स्याङ्दी, माबाट मादी, सेबाट सेती गण्डकी, काबाट काली गण्डकी। पूर्वदेखि पश्चिम ठ्याक्कै है यो सातवटा नदीको नाम पनि याद हुन्छ, पूर्वदेखि पश्चिमको क्रम पनि याद हुन्छ। त्रिबुद्धलाई आफ्नो मनमा सेकाएर राख। गोर्खालीको तागतले सरी तराई अनि दुन क्षेत्र लिन खोज्दा गोर्खालीको तागतले बेलायतीलाई सुताइदियो सप्तकोशी नदी। त्रिबुद्धलाई आफ्नो मनमा सेकाएर राख, सप्तगण्डकी नदी। यो त्रिशुली नदीलाई के भनिन्छ? उत्तर गया पनि भन्छन्, हरगङ्गा पनि भन्छन्। उत्तर गया पनि भन्छन्, हरगङ्गा पनि भन्छन्। अनि यो काली गण्डकीलाई हरिगङ्गा पनि भनिन्छ, गङ्गा स्वरूपा पनि भनिन्छ। त हेर्नुहोस्, एउटा हरगङ्गा, अर्को हरिगङ्गा। त्रिशुली भनेको हरगङ्गा, काली गण्डकी भनेको हरिगङ्गा। त्यही भएर त्रिशुली नदी र काली गण्डकी नदी मिसिने ठाउँलाई के भनिन्छ? हरिहर क्षेत्र भनेर भनिन्छ। के भनिन्छ? हरिहर क्षेत्र भनेको देवघाट भनेको, देवघाट, हरिहर क्षेत्र, आदि प्रयाग भन्छ त्रिशुली नदी र काली गण्डकीको दोभान। त बुढी गण्डकीलाई के भनिन्छ? यशोधरा। बुढी गण्डकीको नाम के हो? यशोधरा। मादी नदीको नाम हो के अरे कौमारी स्वरूपा। कौमारी स्वरूपा पनि हो, रत्नधारा पनि भनिन्छ। मादी नदीलाई रत्नधारा पनि भनिन्छ, कौमारी स्वरूपा पनि भनिन्छ। दरौदी नदीलाई विश्वधारा, विश्वधारा। मर्स्याङ्दी नदीलाई शीतप्रभा, सेती गण्डकीलाई शुक्लगङ्गा, सुवर्ण सरिता, दुईटा नाम, शुक्लगङ्गा पनि भनियो, सुवर्ण सरिता पनि भनियो। काली गण्डकीलाई हरिगङ्गा र गङ्गा स्वरूपा। अब यहाँ मध्ये एउटा स्पेसल नदी छ काली गण्डकी। यो काली गण्डकी नदी चाहिँ के छ? अलि स्पेसल छ। किन स्पेसल छ काली गण्डकी नदी? त शालिग्राम ढुङ्गा पाइन्छ। एउटा कालो ढुङ्गा हुन्छ, तपाईँहरूको हजुरबुवाहरूले पूजा गरेको देख्नु भएको होला। हजुरबुवा हजुरआमा बाआमाले पूजा गर्नुहुन्छ नि घरमा, भगवान विष्णुको स्वरूप मानिन्छ। किनकि भगवान विष्णुलाई श्राप परेको हुन्छ क्या, त ढुङ्गा बन, त घाँस बन, त रुख बन भनेर जलन्धरको पत्नीले श्राप दिएकी हुन्छ। त्यही भएर ढुङ्गा भनेको शालिग्राम, रुख भनेको पिपल, घाँस भनेको कुश, विष्णु भगवानको स्वरूप मानिन्छ। यो काली गण्डकीमा के भन्छ? कालो ढुङ्गो शालिग्राम नदी पाइन्छ। त्यो शालिग्राम ढुङ्गा चाहिँ विभिन्न सेपको हुन्छ, चक्र जस्तो सेपको पनि हुन्छ। त्यही भएर यसलाई चक्राकार नदी पनि भनिन्छ। काली गण्डकीलाई चक्राकार नदी भनेर पनि चिन्ने गरिन्छ। अब यो सप्तगण्डकी नदी भनेको के हो? नेपालको सबैभन्दा गहिरो नदी हो सप्तगण्डकी नदी। सबैभन्दा ठुलो कोशी, सबैभन्दा लामो कर्णाली र सबैभन्दा गहिरो नदी हो सप्तगण्डकी। तराईमा यो नदीलाई गइसकेपछि यही सप्तगण्डकीलाई नारायणी नदी भनेर पनि चिनिन्छ, नारायणी नदी। र विश्वको सबैभन्दा गहिरो गल्छी भनेको यही काली गण्डकी नदीले बनाएको गल्छी, काली गण्डकीको अन्ध गल्छी भनेर पनि चिनिन्छ। ठिक छ, यो गण्डकी नदीको सातवटा नदीहरू याद गरिराख्नु। सबैभन्दा गहिरो नदी नारायण नदी पनि भनिन्छ। अब यहाँ केही केही दोभान स्थलहरू जस्तो त्रिशुली नदी र बुढी गण्डकीको दोभानलाई भनिन्छ बेनीघाट। त्रिशुली र बुढी गण्डकीको दोभान बेनीघाट। मर्स्याङ्दी नदी र सेती गण्डकीको दोभान दमौली। हरिगङ्गा र हरगङ्गाको देवघाट। मादी नदी र काली गण्डकीको मोदीबेनी, पर्वतको मोदीबेनी, मादी नदी र काली गण्डकीको दोभान। अब जाउँ सप्तकर्णालीमा। सप्तकर्णाली नदी कहाँबाट उत्पत्ति हुन्छ? तिब्बतको मानसरोवरबाट। कहाँबाट उत्पत्ति हुन्छ? मानसरोवरबाट। यो चाहिँ तिब्बतमा छ मानसरोवर। र अन्त्य कहाँ हुन्छ? गङ्गा नदीमा। यहाँ पनि त्यही सातवटा नदी छन्, सानो भेरी, ठुलो भेरी, मुगु कर्णाली, तिला, हुम्ला कर्णाली, बुढी गङ्गा र सेती गङ्गा। सानी आमा, ठुली आमा र मामु, मैले ट्रिक राखिदिएको छु हेर्नुहोस्। सानी आमा, ठुली आमा र मामु कतिखेर हुलाकमा चिठी बुझ्न पुगिसेछ। सानी आमाबाट सानो भेरी, ठुली आमाबाट ठुलो भेरी, मामुबाट मुगु कर्णाली, कतिखेर तीबाट तिला, हुलाकबाट हुम्ला कर्णाली, बुझ्नबाट बुढी गङ्गा, पुगिसेछबाट सेती गङ्गा। साठुमु कति हुबुसे, साठुमु कति हुबुसे, साठुमु कति हुबुसे।
यसरी याद गर्दा पनि हुन्छ। यो चाहिँ सबैभन्दा लामो नदी भनिहालेँ मैले, 507 किलोमिटर। र भारतमा यसलाई के भनिन्छ? घाघरा। र यो सप्तकर्णाली नदीमा चाहिँ डल्फिन पनि भेट्टाइएको थियो। विक्रम सम्वत 2038 सालमा यसमा डल्फिन सोस प्रजातिको, कुन प्रजातिको भन्नु भने सोस प्रजातिको डल्फिन पनि हाम्रो कर्णाली नदीमा चाहिँ भेटाइएको थियो। ठिक छ। ल, अब नदीहरूको अर्को कुरा गर्नुहुन्छ भने भोटमा मूल भएका नदीहरू। भोट भनेको के हो? भोट भनेको तिब्बत, तिब्बतको क्षेत्रलाई भनिन्छ भोट। त भोटमा मूल भएका नदीहरू जम्मा टोटल 6वटा छन्। कतिवटा छन्? टोटल 6वटा। तलका मध्ये कुन चाहिँ भोटमा मूल भएको नदीमा पर्दैन भनेर सोध्ला अथवा पर्छ भनेर सोध्ला। जम्मा 6वटा, तमोर, अरुण, तामाकोशी, सुनकोशी, त्रिशुली र हुम्ला कर्णाली। तमोर, अरुण, तामाकोशी, सुनकोशी, त्रिशुली र हुम्ला कर्णाली। ठ्याक्कै पूर्वदेखि पश्चिमको क्रममा मैले मिलाइदिएको छु। त अ ता सु त्रिहु, त ता सुत्रिहु, त ता सुत्रिहु, त अ ता सुत्रीको डोरी हुल भनेको हो क्या। त ता सुत्री हुल, तमोर अरुण, तामाकोशी, सुनकोशी, त्रिशुली र हुम्ला कर्णाली। अब नदी किनारमा अवस्थित सहरहरू। अब हाम्रो कहिलेकाहीँ लोकसेवाले के गरिदिन्छ भने फलानु ठाउँ कुन नदीको किनारमा छ, यो ठाउँ कुन नदीको किनारमा छ, अर्को ठाउँ कुन नदीको किनारमा छ भनेर तपाईँलाई सोधिदिन्छ। जस्तो हाम्रो काठमाडौँ नदी, सरी काठमाडौँ भन्ने ठाउँ बागमती नदीको किनारमा छ। पोखरा सेती गण्डकी नदीको किनारमा छ पोखरा। हाम्रो बुटवल तिनाउ नदीको किनारमा छ। तपाईँलाई एकचोटि सोधेको छ तिनाउ नदीको पौराणिक नाम के हो भनेर सोधेको छ। यसको नाम हो तिलोत्तमा। के हो अरे? तिनाउ नदीको पौराणिक नाम के हो? तिलोत्तमा। बुटवल भन्ने ठाउँ कुन नदीको किनारमा छ? तिनाउ नदीको किनारमा। जोमसोम कुन नदीको किनारमा छ? काली गण्डकी। जोमसोम काली गण्डकी। गाईघाट त्रियुगा नदीको किनारमा। रामेछापको मन्थली सुनकोशी नदीको किनारमा। हाम्रो हेटौँडा राप्ती नदीको किनारमा। यस्ता नदी किनारमा अवस्थित सहरहरू पनि रहेका छन्। यो चाहिँ अलि मेन मेन तपाईँहरूले याद गरिराख्नु होला। पोखरा, दमौली, बुटवल, जोमसोम, जुम्ला। जुम्ला भनेको तिला नदीको किनारमा। हाम्रो दिपायल सेती नदीको किनारमा। गाईघाट त्रियुगा नदीको किनारमा। मन्थली रामेछापको मन्थली सुनकोशी नदीको किनारमा। नदी किनारमा अवस्थित सहरहरू पनि तपाईँलाई कहिलेकाहीँ लोकसेवाले सोध्छ है त। ल, यति भयो नदीहरूको विषयमा। अब जाउँ तालहरूको विषयमा पढ्न। ताल, ताल भनेको के हो? ताल भनेको त्यस्तो क्षेत्र हो जसलाई चारैतिरबाट जमिनले घेरेको हुन्छ र बिचमा पानी हुन्छ। चारैतिरबाट जमिनले घेरेको र बिचमा पानी रहेको ठाउँलाई हामी के भन्छौँ? ताल भनेर भन्छौँ। अब यो तालमा नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो? ल भन्नुहोस्, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो? एनीबडी? कुन हो? केन्जेन सेरा ताल। पहिले चाहिँ तिलिचो थियो, तर पछि 2074 सालमा चाहिँ एउटा ताल भेटाइयो। पछि सर्वेक्षण गर्दाखेरि चाहिँ यो सबैभन्दा अग्लो स्थानमा रहेछ। कति अग्लो? 5002 मिटरको अल्टिट्युडमा यो भेटाइयो। कुन जिल्ला? मनाङ जिल्ला। जिल्ला चाहिँ याद गरिराख्नु है, जिल्ला चाहिँ सोध्छ तपाईँलाई, उपनाम र जिल्ला चाहिँ तालहरूबाट प्राय सोधिराखेको हुन्छ।
सर अनि घोषणा भइसक्यो हो र?
घोषणा भइसक्यो हो। तपाईँहरूको यदि अप्सनमा हेर्नुहोस्, तपाईँको लोकसेवामा नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो भनेर आयो, अप्सनमा तिलिचो पनि छ र केन्जेन सेरा पनि छ भने तपाईँहरूले केन्जेन सेरामै लगाउनुपर्छ। अप्सनको खेल हो नि त। यदि केन्जेन सेरा छैन भने तिलिचोमा लगाउने हो, सिम्पल।
तर दुईटै दिएको छ भने केन्जेन सेरामै लगाउनु पर्यो। कुरो बुझ्यो? तिलिचो जम्मा 4919 मिटरको उचाइमा छ तिलिचो, तर केन्जेन सेरा 5002 मिटरको उचाइमा छ। ठिक छ? तिलिचो पनि मनाङ जिल्ला हो, केन्जेन सेरा पनि मनाङ जिल्ला हो। अब यहाँ अर्को ताल छ, रारा ताल। अब रारा तालको भनेको के हो विशेषता? नेपालको सबैभन्दा ठुलो ताल कुन हो? रारा ताल। नेपालको सबैभन्दा ठुलो ताल रारा ताल। कुन जिल्लामा पर्छ? मुगु जिल्लामा पर्छ, मुगु। अब रारा तालको विशेषता के हो त? यसको नामहरू छन्। यो महेन्द्र राजाको सब परिवारले भ्रमण गरेको कारणले गर्दाखेरि यो ताललाई महेन्द्र ताल भनिन्छ, महेन्द्र ताल पनि भनिन्छ। यसलाई गाईको खुरको आकारको ताल पनि भनिन्छ। हेर्दाखेरि गाईको खुर खुर जस्तो देखिन्छ, त्यही भएर गाईको खुर आकारको ताल पनि भनिन्छ। कचौरा आकारको ताल पनि भनिन्छ, कचौरा आकारको ताल, महेन्द्र ताल, गाईको खुर आकारको ताल, कचौरा ताल पनि भनिन्छ। र रारा तालको विशेषता के छ भने एउटा यसमा माछा पाइन्छ, त्यो माछाको नाम हो जलकपुर असला माछा। विश्वको सबैभन्दा उचाइमा पाइने माछा कुन हो? जलकपुर असला माछा, जुन हाम्रो नेपालको रारा तालमा पाइन्छ, रारा तालमा। ठिक छ? त यो मुगु जिल्ला हो। महेन्द्र ताल, गाईको खुरको आकारको ताल, कचौरा आकारको ताल, जलकपुर असला माछा पाइने ताल मुगु जिल्लामा पर्छ। नेपालको सबैभन्दा ठुलो ताल रारा ताल, याद गर्नु। अर्को तालमा जाउँ, फोक्सुन्डो लेक, से फोक्सुन्डो ताल। नेपालको सबैभन्दा गहिरो ताल कुन हो भनेर सोध्यो भने फोक्सुन्डो ताल। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको केन्जेन सेरा, सबैभन्दा ठुलो रारा, सबैभन्दा गहिरो से फोक्सुन्डो ताल। कुन जिल्लामा पर्यो यो? यो पर्यो डोल्पो। कहाँ पर्यो? डोल्पा जिल्लामा पर्यो, डोल्पा। अब तपाईँलाई यहाँ हेर्नु हो भने कस्तो आकारको छ? गुलेली आकारको छ। त गुलेली आकारको ताल कुन हो भन्यो भने से फोक्सुन्डो ताल, गुलेली आकारको। अनि तिन कुने आकारको, तिन कुने चम्चा पनि भन्छन् यसलाई, तिन कुने भएको चम्चा। त तिन कुने चम्चा आकारको ताल कुन हो भन्यो भने पनि से फोक्सुन्डो ताल। अब अर्को यहाँ हेर्नुहोस् है, यहाँ एउटा हिमाल छ, यो हिमालको नाम हो कान्जिरोबा। के हिमाल हो? कान्जिरोबा। यो कान्जिरोबा हिमालको हिउँ पग्लेर यो ताल बनेको हो। त यहाँको पानी कति चिसो हुन्छ सोच्नुहोस्, हिमालको हिउँै पग्लेर बनिराखेको छ। त्यही भएर यहाँ कुनै पनि प्रकारको जीव जन्तुहरू पाइन्न, त्यस कारणले यसलाई निर्जीव ताल पनि भनिन्छ। निर्जीव ताल भनेर कसलाई चिनिन्छ? यही हाम्रो से फोक्सुन्डोलाई चिनिन्छ। अनि वाइ आकारको ताल भनौँ भने पनि यही से फोक्सुन्डो। गुलेली आकार, वाइ आकार, तिन कुने चम्चा आकार, निर्जीव ताल, कान्जिरोबा हिमालको हिउँ पग्लेर बनेको ताल, त्यो भनौँ भने डोल्पा जिल्लाको से फोक्सुन्डो ताल, नेपालको सबैभन्दा गहिरो ताल, नेपालको दोस्रो ठुलो ताल, गहिरोमा सबैभन्दा गहिरो ताल। अब यसलाई स्थानीय भाषामा रिग्मो ताल,
सर यसलाई रिग्मो ताल।
स्थानीय भाषामा यसलाई के पनि भन्छन्? रिग्मो ताल भनेर पनि भन्छन्। ल, यो भयो हाम्रो से फोक्सुन्डो। अर्को छ हाम्रो फेवा ताल, पोखराको फेवा ताल। अब फेवा ताल भनेको पोखरा जिल्लामा, के अरे पोखरा कास्की जिल्लामा पर्यो, कास्कीको पोखरा। अब यसको खास विशेषता के हो त भन्दा यो फेवा तालको बिचमा एउटा मन्दिर छ, जसलाई बाराही मन्दिर भनिन्छ, बराह भगवानको बाराही मन्दिर। त्यही भएर फेवा ताललाई ताल बाराही भनेर पनि चिनिन्छ। के भनिन्छ यसलाई? ताल बाराही। यसलाई स्थानीय भाषामा बैदाम ताल पनि भन्छन्। फेवा ताललाई बैदाम ताल भनेर पनि भन्छन्। फेवातालको आँगनमा लै लै माछा पुच्छरेको छाया भन्ने एउटा गीत पनि छ नि। त माछा पुच्छरे हिमालको यसमा छाया पर्छ, छाया देखिन्छ। कुन हिमालको छाया देखिन्छ? माछा पिछ्रे।
तपाईँलाई एकचोटि अधिकृतलाई सोधेको थियो, अधिकृतलाई एउटा के क्वेसन सोधेको थियो भने फेवा तालभित्र मिसिएको खोला तलको मध्ये कुन हो भनेर सोधेको थियो क्या। फेवा तालमा खोला गएर मिसिन्छ त कुन चाहिँ खोला गएर फेवा तालमा मिसिन्छ भनेर सोधेको थियो। दुईटा खोला छ, एउटा हर्पन खोला, अर्को फिर्के खोला। हर्पन खोला र फिर्के खोला दुईटा यस्ता खोलाहरू हुन् जुन चाहिँ फेवा तालमा गएर मिसिन्छ, याद गरिराख्नु। अर्को एउटा ताल छ रानी पोखरी। रानी पोखरी चाहिँ किन इम्पोर्टेन्ट छ भने यो प्रताप मल्लले बनाएको, अहिले पनि छ, यो चाहिँ मान्छेले बनाएको। प्रताप मल्लको छोरा चक्रवतीन्द्र मल्ल, प्रताप मल्लको छोरा चक्रवतीन्द्र मल्लको चाहिँ असामयिक निधन भइसकेपछि उनकी श्रीमती अनन्तप्रियालाई सान्त्वना दिनको लागि भनेर, खुसी बनाउनको लागि भनेर प्रताप मल्लले रानी पोखरी बनाएका थिए। काठमाडौँमा रानी पोखरी कसले बनाएका थिए? प्रताप मल्लले। यो सोधेको छ है कसले बनाएका हुन् भनेर, प्रताप मल्लले बनाएका हुन् यो रानी पोखरी। अनि नेपालको सबैभन्दा ठुलो मान्छेले बनाएको ताल कुन हो?
इन्द्र सरोवर।
कुन जिल्ला?
के अरे कुलेखानी हो क्यारे?
कुलेखानी जलविद्युत आयोजना हाम्रो श्री 5 विरागी इन्द्र राज्य लक्ष्मी कोसाबाट चाहिँ इन्द्र राज्य लक्ष्मी शाहकोबाट नामाकरण भएको इन्द्र सरोवर, मकवानपुर जिल्ला, मान्छेले बनाएको सबैभन्दा ठुलो ताल, हाम्रो नेपालको सबैभन्दा ठुलो ताल कुन हो? इन्द्र सरोवर। कुलेखानी जलविद्युत आयोजनाको लागि निर्माण गरिएको थियो यो। ल त यस्ता यो चाहिँ केही इम्पोर्टेन्ट इम्पोर्टेन्ट तालहरू भए, केही अलिक स्पेसल। अब कहिलेकाहीँ तपाईँहरूलाई के सोधिदिन्छ भने कुन ताल कुन जिल्लामा छ भनेर पनि सोधिराखेको हुन्छ। कुन ताल कुन जिल्लामा छ, यो ताल कुन जिल्ला, त्यो ताल कुन जिल्ला भनेर सोधिराखेको हुन्छ। जस्तो तपाईँलाई अलिकति लोकसेवाले सोधेको क्वेसन यदि भन्ने हो भने म टिक लगाउँदै जान्छु, हेर्नुहोस्। हाम्रो रारा ताल कुन जिल्ला भनेर सोधेको छ, मुगु जिल्ला। फेवा ताल कुन जिल्ला भनेर सोधेको छ, कास्की। जाखिरा ताल कुन जिल्ला, कपिलवस्तु। घोडाघोडी ताल कुन जिल्ला, कैलाली। जगदीशपुर ताल कुन जिल्ला, कपिलवस्तु, कपिलवस्तु। गोसाईकुण्ड कुन जिल्ला, रसुवा, गोसाईकुण्ड। पञ्चासे ताल कुन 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 जिल्लामा पर्छ भनेर सोधेको थियो। यो चाहिँ तिनवटा जिल्लामा पर्छ, स्याङ्जा, पर्वत र कास्की, पञ्चासे। माई पोखरी कुन जिल्लामा पर्छ, इलाम। तपाईँ एउटा सुन्नु भएको छ रामसारको क्षेत्र भनेर सुन्नु भएको छ, पछि म पढाउँछु तपाईँलाई। यो भनेको चाहिँ सिमसार क्षेत्रहरू, नेपालका 10वटा सिमसार क्षेत्रहरू चाहिँ रामसार सूचीमा सूचीकृत भएका छन्। जस्तो सुनसरीको कोसीटप्पु, चितवनको 20 हजारी, यहाँ लेखेको रहेछ, यहाँ चाहिँ 20 हजारी ताल यो सोधेको छ। चितवनको 20 हजारी, कैलालीको घोडाघोडी, कपिलवस्तुको जगदीश्वर ताल, मुगुको रारा ताल, डोल्पाको सेफोक्सुन्डो ताल, सोलुखम्बुको गोक्यो ताल, रसुवाको गोसाईकुण्ड ताल, इलामको माई पोखरी र कास्कीको 9वटा तालहरू चाहिँ यो रामसार सूचीमा सूचीकृत भएका छन्। त्यही भएर यो रामसारको जुन तालहरू छ नि, यो तपाईँहरूलाई प्राय सोधिराखेका हुन्छ, एकदम याद गर्नु। जगदीशपुर ताल, कपिलवस्तु। अब से फोक्सुन्डो डोल्पा त बिर्सिनु भएन, से फोक्सुन्डो डोल्पा भइहाल्यो। रारा भनेको मुगु, गहिरो र ठुलो। जगदीश्वर ताल कपिलवस्तु। 20 हजारी ताल चितवन, 20 हजारी 16 हजारी भनेपछि चितवन, नन्द भाउजू चितवन, गोसाईकुण्ड रसुवा, गोक्यो ताल सोलुखम्बु गोक्यो, अनि माईपोखरी इलाम, माईपोखरी इलाम। यति चाहिँ नबिर्सनु है। अब यहाँ अरू अरू पनि मैले राख्दैछु, जस्तो कि बेगनास ताल कास्की, रूपा ताल कास्की। कास्कीमा पनि धेरै तालहरू छन्, थुप्रै तालहरू छन् कास्कीमा पनि, जस्तो फेवा ताल, रूपा ताल, बेगनास ताल, मैदी ताल, गुदे ताल, खास्टे ताल, नेउरेनी ताल, दिपाङ्ग ताल सबै कास्कीमा छन्। सङ्खुवा सभामा पोखरी छ, सभा पोखरी, सिद्ध पोखरी, बन्दुक पोखरी, लाल पोखरी, जुम्लिया पोखरी, गुफा पोखरी सबै यो सङ्खुवासभामा छ। रसुवामा कुण्ड छ, गोसाई कुण्ड, चन्द्र कुण्ड, सरस्वती कुण्ड, सूर्य कुण्ड, गणेश कुण्ड, पार्वती कुण्ड, आमा कुण्ड, भैरव कुण्ड। रसुवामा चाहिँ कुण्ड छ, बुझ्यो? यो रसुवामा, चितवनमा अलि धेरै धेरै तालहरू छन्। अब यहाँ केही अलिकति थोरै इम्पोर्टेन्ट कुरा पनि तपाईँलाई म लेखाउँछु। जस्तो सात पोखरीको जिल्ला, सात पोखरीको जिल्ला भनेर भन्यो भने कुन जिल्ला? ल भन्नुहोस्, सात पोखरीको जिल्ला कुन जिल्ला? कास्की। सात कुण्डको जिल्ला गोसाई कुण्ड, सरस्वती कुण्ड, गणेश कुण्ड, कुन जिल्ला?
काठमाडौँ।
रसुवा।
सुवा।
रसुवा। सात पोखरीको जिल्ला कास्की। हेर्नु, सात पोखरीको जिल्ला कास्की पनि भन्छन्, काठमाडौँ पनि भन्छन्। अप्सनमा तपाईँहरूको कुन हुन्छ? कास्की छ भने कास्कीमा लगाउनु, काठमाडौँ छ भने काठमाडौँमा लगाउनु, दुइटै छ भने कास्कीमै लगाउनु। अनि सात पोखरीको सहर भनौँ भने, जिल्ला होइन सहर, सात पोखरीको सहर भनौँ भने जनकपुर, धनुषा जिल्लाको जनकपुर सात पोखरीको सहर। आँखा आकारको ताल भनौँ भने, आँखा जस्तो आकारको ताल भनौँ भने आँखा आकार, यो चाहिँ सुरमा सरोवर, बझाङ जिल्लाको सुरमा सरोवर बझाङ, आँखा आकारको ताल। आफ्नो स्वरूपलाई परिवर्तन गरिराख्ने ताल, स्वरूप परिवर्तन गर्ने ताल कुन ताल? झिलामिला, टल्किरहेको छ अरे क्या यो झिलामिला ताल, कञ्चनपुरमा छ। आफ्नो स्वरूप परिवर्तन गर्ने ताल यो ताल। राइफल आकारको ताल, राइफल आकारको ताल यो चाहिँ मकवानपुरको इन्द्र सरोवर, राइफल आकारको मकवानपुरको इन्द्र सरोवर। श्रीपेच आकारको ताल, श्रीपेच, यो भनौँ भने तिलिचो ताल, यो चाहिँ श्रीपेच आकारको ताल छ। हत्केला आकारको ताल कुन हो? हत्केला आकारको ताल घोडाघोडी, कैलाली जिल्ला है, कैलाली जिल्लाको घोडाघोडी ताल भनेको चाहिँ हत्केला आकारको ताल। यस्ता तालहरू छन् जुन तपाईँहरूले यसो याद गर्नु पर्यो। प्रायः जसो तपाईँलाई जिल्ला सोधिराखेको हुन्छ, कुन ताल कुन जिल्लामा पर्छ भनेर, होइन? कहिलेकाहीँ उपनाम पनि सोधिराखेको हुन्छ। सात पोखरीको जिल्ला, सात कुण्डको जिल्ला, सात पोखरीको सहर, आँखा आकारको, राइफल आकारको, हत्केला आकारको, श्रीपेच आकारको, गुलेली आकारको, वाइ आकारको, गाईको खुर आकारको, होइन? ढुङ्गा हान्ने ताल भन्ने छ एउटा, ढुङ्गा हान्ने ताल, मैदी ताल, ढुङ्गा हान्ने ताल भनेर मैदी ताललाई चिनिन्छ। ल, यस्ता चाहिँ तालहरूको विषयमा भइहाले। ल, अब आजलाई यति नै गरौँ। ल, आज अब हामीले नदी र तालहरूको विषयमा पढिहाल्यौँ। भोलि हामी माटो, वनजङ्गल र हावापानी यो तिनवटा विषय पढ्छौँ र नेपालको भूगोललाई भोलि हामी इन्ड गर्छौँ। तपाईँहरूको केही क्वेसन छ भने भन्नु।